सबै प्रमाण हुँदाहुँदै पनि यो विषयमा यदि इन्डियाले हाम्रो हो भनेर भन्छ भनेदेखि अब जनआन्दोलन हुने दिन फेरि आउँछ है।
तपाईँले इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा धेरै कुरा पढ्न र गर्न बाँकी छ।
पुण्यजी, अहिले नेपालको झन्डा लिएर हामी एकजुट भएर सडकमा उत्रिने कि पार्टीको झन्डा लिएर सडकमा उत्रिने?
नेपालको झन्डा सहित पार्टीको।
अब मेरो पालामा तपाईँ नबोल्नु होला, कृपया तपाईँ आफ्नो पालामा बोल्नुहोस्।
हजुर,
You should try to understand me. बोल्ने पनि काम पनि गर्ने, हामी गर्छौँ पनि बोल्छौँ पनि। तपाईँ के अब त्यसरी एकदमै एग्रेसिभली सडकमा नआउनु भएको हो र?
कसले भन्नु नआएको? एउटा ज्यास्मिन ओझाले नै चिच्याउनु पर्छ भन्ने होइन नि त।
तपाईँ विवादमा प्रायः जसो आइबस्नुहुन्छ कि पेटीकोटमा माइती घरमा आन्दोलन गरेर पेटीकोट लाएर होस् या रवि लामिछानेको बिहेदेखि छवि ओझाको बिहेसम्म
होइन, त्यो विवादका विषयहरू अब पेटीकोट आन्दोलन छविका त्यस्ता विषयमा
मिडियामा आउनको लागि जे पनि बोल्नुहुन्छ क्या।
मैले बोलेको कुराको विषयमा म माफी माग्दिनँ। मैले बोलेको कुरा गलत थिएन र म कहिले पनि माफी माग्दिनँ त्यो कुरामा।
यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अभिवादन।
म पुण्य गौतम।
यतिखेर हामीसँग पुण्य गौतमजी हुनुहुन्छ, त्यस्तै जस्मिन ओझाजी हुनुहुन्छ। सीमा विवाद भइरहेको छ नि, यसबारेमा के भन्नुहुन्छ?
अहिले रिसेन्टली सीमा विवादको बारेमा अब हाम्रो संयोजक ऐन महरदेखि लिएर सहसंयोजक रञ्जित तामाङले पनि यो विषयमा धेरै आफ्नो टिका टिप्पणीहरू राख्नु नै भयो होइन। हाम्रो देशका नेतृत्व गरिरहेका व्यक्तिहरूले पनि यो विषयमा कुरा उठाउनु नै भयो। तर उठाइरहँदाखेरि पनि हामी विद्यार्थी आन्दोलन गरिरहेका विद्यार्थीहरूलाई चाहिँ अहिले के आरोप आयो भन्दाखेरि तपाईँले आफ्नो अनेरा सोभ्यू हुँदाहुँदै तपाईँ आफ्नै पार्टीको विरुद्ध आन्दोलन गर्ने भने जस्ता कुरा पनि आए होइन। तर राष्ट्रको विषयमा यदि यस्ता कुराहरू भइरह्यो भने राष्ट्रको विषयमा हामी झन्डा लिएर पनि उत्रिन तयार छौँ र कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो नै हो भन्ने कुरामा कुनै पनि डाउट छैन, किनकि साक्षी छ, प्रमाण छ। सबै प्रमाण हुँदाहुँदै पनि यो विषयमा यदि इन्डियाले हाम्रो हो भनेर भन्छ भनेदेखि अब जनआन्दोलन हुने दिन फेरि आउँछ है। यो दिन चाहिँ फिर्केर आउनु नपरोस् भन्न चाहन्छु।
तपाईँले बलात्कारीलाई फाँसी दिए भन्दै पेटीकोट लाएर माइती घर आन्दोलन गर्नुभएको थियो, राष्ट्रको लागि त सडकमा उत्रिनु भएन नि तपाईँ।
त्यतिखेर निर्मला बहिनीको लागि उत्रेका थियौँ हामी होइन। पेटीकोट लगाउनु मैले सरकारको विरोध पनि गरेको होइन, एउटा बहिनीलाई न्याय दिनुपर्छ भनेर त्यतिखेर उत्रेका हौँ। तर जब मैले अध्ययन गर्दै गएँ यो विषयमा ह्युमन राइटका कुराहरू आए होइन, युएनका रेटिफाइड भएका इस्युजहरू आए, त्यो देखिरहँदाखेरि चाहिँ फाँसी आउनु चाहिँ अलि उचित रहेन रहेछ है। फाँसी चाहिँ नभनौँ, हामीले कडाभन्दा कडा कारवाही गर्न सक्छौँ, यसलाई अरू ढङ्गले पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म आइपुगेँ। अझै पनि सावित्रीजी यो कुरामा टुङ्गिनु भएको छैन होला, तर पनि अब यो विषयमा कुरा ननिकाल्दै हुन्छ, किनकि ज्यास्मिन ओझा भनेको अर्कैतिरको व्यक्ति हो र त्यो पेटीकोट आन्दोलन भनेको धेरै प्रिभियस पास्ट इस्यु भइसक्यो।
पुण्यजी, सीमा विवादबारे के भन्नुहुन्छ?
अब हुन त यो इन्टरभ्यू हेरिरहने आदरणीय दर्शकवृन्दहरूलाई आज अलिकति भिन्न खालको अनुभूति होला, डेफिनेटली हुन्छ। किनभने जतिखेर उहाँ जन्मिनु भएको थिएन त्यतिखेर म राजनीतिक आन्दोलनमा आएको थिएँ। उहाँलाई कुनै अन्डर एस्टिमेट गरेर डिभ्यालुएसन गरेर मैले बोलेको होइन, तर यो जेनेरेसनमा देशप्रति, जनताप्रति, विकासप्रति, समृद्धिप्रति जुन जागरुकता छ, उहाँको जुन बुलन्द भोइस अहिले आइरहेको छ, उहाँको विषयमा मलाई धेरै कुरा थाहा नभए पनि अहिले उहाँ देशभक्तिपूर्ण आन्दोलनको झन्डा उठाएर कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, 374 वर्ग किलोमिटर भूभाग जो लुटिएको छ, देशको नक्साबाट गायब गरेर विदेशीहरूले त्यो जाली झेली वाहियात कृत्रिम खालको नक्सा जारी गरेका छन्, त्यसलाई जलाउनु पर्छ भनेर उहाँले पनि आवाज बुलन्द गरिसकेका
मैले पुण्यजीलाई रोकेँ, तपाईँ त दूतावास पनि घेर्नुभयो, त्यहाँनिर नक्सा पनि चलाउनु भयो, तर जस्मिन ओझाजीले त्यो गर्नु भएन नि त, सडकमा उत्रिनु भएन नि त।
होइन, उहाँ उत्रिनु भएको छ। किनभने अनुराग आन्दोलन मार्फत उहाँ सडकमा उत्रिएको मैले देखेँ। सायद उहाँको त्यो जुझारुपनलाई सम्मान गर्दै यो पुस्तासँग पनि इन्टरेक्सन गर्नुपर्छ। ल हेर्नुहोस् त उहाँको बोल्ने एउटा शैली, वास्तवमा भन्ने हो भने उहाँले एउटा लिडरसिपको क्षमता देखाइरहनु भएको छ। तपाईँलाई शुभकामना छ बहिनी। अब यदि उहाँले साँच्चै मलाई भ्रम भएको हो, नउत्रिनु भएको हो भने उहाँले भन्ने कुरा हो, तर मलाई जहाँसम्म लाग्छ उहाँ उत्रिनु भएको छ। शिरमा कफन बाँधेर परी आउँछ भने हातमा भोजपुरे खुकुरी लिएर देशको रक्षा र विकासको निम्ति अगाडि बढ्नुपर्छ भनेर मसके आँटेर लाग्ने मान्छे उहाँ हो। र उहाँलाई म भन्छु, डोनाल्ड ट्रम्पले जसरी मेक्सिकोबाट अपराधी एकजना पनि आउन दिन्न, म सीमामा पर्खाल लगाउँछु भनेर अमेरिकी राष्ट्रपतिले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसै गरी
पुण्यजीलाई रोके, तपाईँहरूकै सरकार छ, तपाईँहरू बोल्ने मात्र कि काम पनि गर्ने?
बोल्ने पनि काम पनि गर्ने, हामी गर्छौँ पनि बोल्छौँ पनि। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले, हाम्रा पार्टीका पूर्व अध्यक्ष कमरेडहरूले, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले, पार्टीका नेताहरूले जनताको आवाजलाई सुनवाई गरेर इतिहासमा पहिलोचोटि कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो भनेर राष्ट्रिय सहमति कायम गरिएको छ र त्यो राष्ट्रिय सहमतिको आधारमा हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ, राष्ट्रिय रूपमा लडाइँ लड्छौँ। हाम्रो एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ। 72 ठाउँमा 65,000 हेक्टर जमिन मिचिएको छ, चान्चुने कुरा हो। हामी रातभरि निदाउन सकेका छैनौँ। भ्याटिकन सिटीभन्दा, सिङ्गापुरभन्दा ठुलो भूगोल लुटिएको छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलनमा हामी छौँ। तपाईँ के अब त्यसरी एकदमै एग्रेसिभली सडकमा नआउनु भएको हो र?
कसले भन्न नआएको?
हामीले त देखेनौँ त।
तपाईँले देख्नु भएन होला।
मैले त प्रत्येक कुनै भिडियोमा तपाईँलाई देखिनँ कि।
कुन भिडियोमा देख्नु भएन? अहिले युट्युब खोलेर देखाइदिन्छु यदि तपाईँले देख्नु भएको छैन भने। अनेरा सोभ्यूको नेतृत्व गरिरहेका छौँ हामी। हरेक विद्यार्थी नेताले बोलेका छौँ नि यो विषयमा, कालापानी हाम्रो हो भनेर हामी पनि गयौँ जुद्धावास घेर्नलाई। किन गएनौँ? गएका छौँ, तपाईँले नदेख्नु भएको होला।
त तपाईँ पछाडि पर्नुभयो होला, न त माइती घरमा आन्दोलन गर्दा बलात्कारीलाई फाँसी दे भन्दा अगाडि अगाडि आएर आन्दोलन गर्नुभएको थियो, त्यसमा चाहिँ पछाडि पर्नुभयो कि?
पछाडि त परेको होइन, हेर्नु होइन, हरेक त्यहाँनिर हाम्रो संयोजक हुनुहुन्थ्यो, सहसंयोजक हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सुरुमा रेस्पेक्ट गर्नुपर्छ। मेरो आवाज भनेको मेरो संयोजकले बोलेको आवाज हो नि त। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो विषयमा कुरा राख्नुभयो। उहाँले बोलेको भनेको हामी सबै नेपाली जनताको आवाज हो। त्यस्तै अनेरा सोभ्यूका संयोजक कमरेड ऐन महरले बोलेको भनेको हरेक अनेरा सोभ्यूका अध्ययन गरिरहेका विद्यार्थी नेताहरूको आवाज हो। त्यो एउटा ज्यास्मिन ओझाले नै चिच्याउनु पर्छ भन्ने होइन नि त। ज्यास्मिन ओझाले सदैव चिच्याइरहेको छ। अनेरा सोभ्यू भनेको एउटा यस्तो विद्यार्थी सङ्गठन हो जसले सदैव अन्याय अत्याचारका विरुद्ध आवाज उठाइरहेको छ र हामी पनि हरेक विद्यार्थी आन्दोलन गरेका विद्यार्थीहरूले अन्याय अत्याचारका विरुद्ध सदैव आवाज उठाइरहेका छौँ। तपाईँले देख्नु भएन होला, त्यो तपाईँको कमी कमजोरी भयो। अब आउने दिनमा कमी कमजोरी सुधार्नुहुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु।
तपाईँहरू यसरी सामाजिक सञ्जालमा बोल्ने मात्र कि काम पनि गर्ने?
सामाजिक सञ्जालमा कहाँ बोली मात्र राखेको छौँ, काम पनि गरिरहेका छौँ नि त, गरिरहेको छौँ नि।
के के गर्नुभयो त भन्नु त?
हाम्रो नेकपाको सरकार छ, नेकपाको सरकारले कालापानी हाम्रो हो भनेर त्यत्रो सचिवालयको बैठक बस्यो, त्यहाँनिर मिटिङ भयो होइन, हरेक नेताहरूले बोलेका छौँ, बोलेका हुनुहुन्छ नि त उहाँहरूले त यो विषयमा। त्यस्तै परराष्ट्र मन्त्रीलाई पनि हामीले विज्ञप्ति बुझायौँ होइन यो विषयमा। अनेरा सोभ्यूका नेतृत्व गरिरहेका व्यक्तिहरूले लगेर विज्ञप्ति बुझाउनु भयो परराष्ट्र मन्त्रीलाई पनि। होला त्यहाँनिरबाट केही कमी कमजोरी भयो, तर त्यो कमी कमजोरीलाई पनि सुधार्न सकिन्छ। आएको खण्डमा अहिले कूटनीतिक तरिकाले जाने हो कि एकैचोटि आन्दोलन गर्ने, एकैचोटि सडकमा उठेर आगो बाल्ने हो? आगो बाल्ने त होइन नि त। यदि आज आगो बालियो भने त हामीले हाम्रो प्रपर्टीदेखि लिएर हाम्रो योद्धाहरू गुमाउँछौँ देशबाट। हामी हाम्रो योद्धा गुमाउन चाहन्नौँ। हामी अझै हाम्रा बचिरहेका योद्धाहरू अझै जन्माउन चाहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि कूटनीतिक ढङ्गले भारतसँग बहस हुन्छ र हाम्रो कालापानी फिर्ता आउँछ। नआएको खण्डमा हामी कालापानी पुग्छौँ आन्दोलन गर्नलाई।
कहिलेसम्म बहस हुन्छ र कहिले फिर्ता आउँछ कालापानी?
त्यो विषयमा कुरा भइरहेको छ होइन, नेतृत्वमा बसिरहेका व्यक्तिहरूले पनि यो विषयमा छलफल गरिरहनु भएको छ। पक्कै पनि यो विषय टुङ्गिन्छ भन्ने हामीले आश राखेका छौँ। किन पनि भन्दाखेरि किनकि इन्डिया नेपाल भनेको एउटा बाइल्याटरल फ्रेन्डसिप निभाउँदै आइरहेको राष्ट्र हो। जहिले पनि इन्डियाबाट भारतका राष्ट्रपति नेपाल आउँदाखेरि वा नरेन्द्र मोदी पनि नेपाल आउँदाखेरि हामी जनताहरूले सदैव सम्मान गरेका छौँ उहाँलाई होइन। उहाँले पाउनुपर्ने मान सम्मान सदैव हामी नेपाली जनताबाट पाउनुभयो नि त। त्यो भएको कारणले गर्दा पनि उहाँले यदि बाइल्याटरल सन्धि फेरि बाइल्याटरल सन्धि गरेर अब यो हाम्रो मित्रतालाई कायम राख्नको लागि पनि यो कालापानीको विषयमा टुङ्गाउनु पर्छ भन्छु।
मैले रोकेँ जस्मिनजीलाई, पुण्यजीलाई मेरो प्रश्न, टिका टिप्पणी छ नि बजारमा, सरकार नै बिरामी छ, कसरी देश चलाउँछ भन्ने, के भन्नु?
होइन, यो एउटा साहित्यिक कविता जस्तो कसैले भनिदियो, त्यसैलाई कागले कान लगायो भनेको भरमा स्याल उइँयाको पछाडि मान्छेहरू दौडिएका हुन्।
सरकार बिल्कुल तन्दुरुस्त छ, काम गर्छ, जनताको निम्ति, देशको निम्ति उसले विकास र समृद्धिको निम्ति धेरै काम गर्छ। अब अलिकति हुन त हेर्नुहोस्, यो एज फ्याक्टरले पनि गर्छ, सायद उहाँको उमेरमा म यति तीक्ष्ण र तेज थिइनँ होला, तर दुई तिनवटा कुरा चाहिँ अझ अपडेट गर्नुपर्छ है। जस्मिनजी भनौँ, जस्मिन बहिनी भनौँ, जे भनौँ। अब एउटा कुरा के छ भने अनुरासोबी विद्यार्थी भनेको जहिले पनि अग्रपङ्क्तिमा हुन्छ। युवाको जोस रातो तातो भरभराउँदो कोइला जस्तो हुन्छ। देश लुटिँदाखेरि युवाहरू तातो रगत लिएर बलिदानी भावनाका साथ उनीहरू मैदानमा ओर्लिन्छन्, जो तपाईँहरूले गर्नुभयो धन्यवाद छ। तर यसको मतलब अलिकति पार्टी पोलिटिक्समा बुझ्नुपर्छ। हाम्रो पार्टीले बिल्कुल युवा सङ्घ अथवा अनुरासोबीले बिल्कुल पार्टीको निर्देशन र पार्टीको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढेको हो। कतिपय कुरामा अफेन्सिभ हुन्छ, त्यसकारण पार्टी यसको खिलाफमा बिल्कुल छैन। पार्टी त देशको पक्षमा, जनताको पक्षमा, लुटिएको सिमाना हाम्रो हुनुपर्छ भनेर बहस पैरवी गरेको छ। एउटा कुरा मैले तपाईँलाई भनौँ, अब त्यो कुनै सन्धि सम्झौता सन्धि चाहिँ हुँदैन नरेन्द्र मोदीसँग, किनभने सन्धि भनेको अलि विशिष्ट कुरा हो। बरु हामी के भन्न चाहन्छौँ भने भारतले यदि हाम्रो जमिन लुटिराख्छ, त्यो जाली झेली कपटी रकमी वाहियात कृत्य खालको नक्सा च्यात्दैन, डस्टबिनमा हाल्दैन भने नरेन्द्र मोदीलाई हामीले भनिसकेका छौँ, हात मत लम्काइए, आँखा मत चम्काइए। हामी के भन्न चाहन्छौँ भने धेरै उत्ताउलो व्यवहार देखायो, नेपाललाई पेलपाल झेलझाल ठेलठाल गर्ने नीतिलाई अगाडि बढाउनुहुन्छ भने 1950को सन्धि 1950को ट्रिटी हामी पल्टाउँछौँ। तपाईँ कानुनको विद्यार्थी पनि हो।
हजुर
त्यसको आधारमा हामी एउटा के क्लेम गर्छौँ भने यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुन्छन् भन्ने बित्तिकै सुगौली सन्धि पनि डस्टबिनमा जान्छ। त्यसपछि नेपालले पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको जुन ग्रेटर नेपाल, विशाल नेपालको भूगोल जो हामीले गुमाएका थियौँ त्यो प्राप्त गर्ने दिशामा हामी जान सक्छौँ।
हजुर,
हामी भन्न चाहन्छौँ ठिक छ, अहिलेलाई हामी हाम्रो यो सग्लो कालापानी लिपुलेक र लिम्पियाधुरा चाहन्छौँ, तर धेरै चोरीफोरी गर्ने हो भने त्यतातिर पनि नेपालीहरू जान्छन् है। म यही भन्न चाहन्छु। र सरकारले जनताको भावनाको सम्मान गरेर, किनभने यो नेकपाको मात्रै सरकार होइन, नेपाली जनताको तर्फबाट नेकपा पार्टीबाट निर्वाचित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूले जनताको भावनालाई सम्बोधन गर्दै एक इन्च जमिन पनि नगुमाउने कमिटमेन्ट व्यक्त गर्नुभएको छ। त्यो जनताको आवाज हो,
जस्मिन, तपाईँले दिएको अन्तर्वार्ता तपाईँले कमेन्ट पढ्नु भएको छ?
छैन पढेको।
कमेन्टमा त खालि बोल्ने मात्र कि सीमामा पनि जाने भन्ने कुराहरू पनि आइरहेको छ नि।
यस्तो हो, मैले अगाडि पनि भनिसकेँ होइन, सरकारले कूटनीतिक पहल चाली नै रहेको छ आफ्नो कूटनीतिक पहल होइन। यदि भारतले यो विषयमा नेपालसँग एग्री गर्दैन भनेदेखि बल्ल हामी पुग्छौँ त्यहाँनिर, पुग्ने दिन पनि आउँछ। बोल्ने मात्र होइन, हामीले काम पनि गरिरहेका छौँ नि त।
नाकाबन्दाको ताका सरकारले देखाएको राष्ट्रियता अहिले कहाँ गयो भन्ने प्रश्न पनि छ नि।
सरकारले त आफ्नो तर्फबाट गरि नै रहेको छ नि, पहिला पनि गरेको हो। हामीले अहिले मात्र हेरेर हुँदैन, इतिहासलाई पनि हेरौँ, इतिहासलाई नबिर्स्यौँ। त्यतिखेर केपी ओलीले कुन ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको थियो त्यतिखेरको इतिहास हेर्दाखेरि अहिले वर्तमानसम्म आइपुग्दाखेरि केही कुरामा कमी कमजोरी भयो होला, तर पनि केपी ओलीले आफ्नो तर्फबाट गर्नुपर्ने त्यहाँनिर बसेर मिटिङ राखेर दिनका दिन उहाँले बोलिसक्नु भएको छ नि त, कालापानी हाम्रो हो भनेर। उहाँले बोलेको आवाज भनेको हामी सबै जनताको आवाज हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेपछि हामी हरेक नेपाली बोल्छौँ, हामी हरेक नेपाली बाहिर आउनुपर्छ। बोल्ने मात्र होइन, हामी गरेर पनि देखाउँछौँ।
केपी ओलीले त रेल पनि ल्याउने भन्नुभएको छ, पानी जहाज पनि ल्याउने भन्नुभएको छ, आइसकेको छ त अहिलेसम्म।
हजुर, पानी जहाज रेल आएन होला।
त्यो विकासको सपना हो, पुरा हुन्छ, त्यो पुरा हुन्छ। किनभने नेपाली जनताको चाहना भनेको समृद्धि र विकास हो, त्यसमा कुनै कसर बाँकी राख्नुहुन्न। र कमी कमजोरी भनेको चाहिँ मानवीय प्रवृत्ति पनि हो। हामी कोही दुधले नुहाएका भर्खरै राम राज्यबाट झरेका रामका चेला चपेटा होइनौँ। रावण हो कि भनेर डिएनए टेस्ट गरिदिन्छन् यहाँ त। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा के भनौँ भने आज वास्तवमै भन्ने हो भने यो राष्ट्र जोगाउनु पर्ने भइसक्यो। काला पानीबाट हामी विदेशी सेना खेदेरै छाड्छौँ कि होइन?
हो, पक्कै पनि।
एकदम खेद्छौँ र नेपाली सेना, नेपाली सुरक्षाकर्मी राख्छौँ।
समृद्ध नेपाल, सुखी नेपाली त हामी सबैको सपना हो नि त। यो सपनालाई नै पुरा गर्नको लागि सरकारले आफ्नो नीति निर्माणका तहहरू अगाडि बढाइ नै रहेको छ नि। पहिला पनि अहिले धेरैवटा कन्ट्रीका मान्छेहरूले पनि भनेका छन्, we feel secure because we have Nepali force भनेर। हामीले नेपालबाट पनि धेरै आर्मीहरू इन्डियामा प्रोटेक्सन दिनको लागि पठाइयो होइन। अब हामी काँडे तारबार गर्छौँ त्यहाँनिर सिमानामा, हामी काँडे तारबार गर्नु जरुरी छ र गर्छौँ पनि।
पर्खाल लगाउने, भिसा पासपोर्ट लागू गर्ने, सीमा रेगुलेट गर्ने अनि काँडे तार लगाउने हाम्रो दायित्व हो। उहाँले अघि ठिकै कुरा भन्नुभयो, गोर्खाली वीरहरू यो नेपाली शिर उचाली कहीँ पनि झुक्दैन भने जस्तो गोर्खाली वीरहरू जहाँ जान्छन् त्यहाँ दुश्मनहरूको मुटु थर्र काम्ने गर्छ। त्यही भएर जर्मनका त्यतिखेरका तानाशाह भनौँ अथवा एउटा मस्कुलर शासक कैसरले भनेका छन्, दुनियाँमा मलाई कसैदेखि डर लाग्दैन, तर गोर्खाली आयो भन्ने बित्तिकै हामी त्राही माम त्राही त्राही हुन्छौँ भनेर उहाँले भन्नुभएको थियो।
हाम्रो इतिहास सत्य छ, हामीलाई वीर गोर्खाली भनेर हामीले विश्वभरि आफूलाई चिनाउन सफल भएका छौँ नि।
यो सीमा विवाद त अहिलेदेखि होइन नि, सीमा विवाद त अहिलेदेखि होइन। प्रधानमन्त्री नरेन्द्र मोदी, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी धेरै पटक नेपाल आए नि।
त्यतिखेर 1816मा सुगौली ट्रिटी ऱ्याटिफाइड भएको थियो ब्रिटिस इस्ट इन्डिया कम्पनीले। त्यतिखेरको सुगौली ट्रिटीमा जुन कुराहरू हामीले इन्डियासँग सहमति गरेका छौँ त्यो कुरामा इन्डियाले कायम राख्न सकेन। अहिले आएर झुटो नक्सा देखाएर कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भन्न मिल्छ? मिल्दै मिल्दैन नि। इतिहास गावी छ हाम्रो हो भनेर इतिहासलाई हेरौँ न हामीले, अहिलेको मात्र कुरा होइन नि त, पहिला पनि मिचेको होला, तर अहिले हामी मिच्न दिँदैनौँ।
यदि कुटनीतिक पहलबाट नभयो भने तपाईँहरूको योगदान चाहिँ के रहन्छ?
कूटनीतिक पहलबाट भएन भने भएन भन्ने कुरै छैन नि यसमा, पक्कै पनि हुन्छ।
यदि नभएको खण्डमा के हुन्छ?
उहाँले नभएको खण्डमा हामी कालापानी पुग्छौँ। हामी कुनै हालतमा पनि कालापानी हाम्रो नै हो र हामी त्यसलाई जान पनि दिँदैनौँ। कूटनीतिक पहलबाट नहुने कुरै छैन।
पुण्यजी के भन्नुहुन्छ?
एकचोटि
अब यस्तो कुरा के छ भने हामी कूटनीतिक, प्राविधिक, सामाजिक, राजनीतिक हर मोर्चाबाट राष्ट्रिय अन्तर्राष्ट्रिय टेबलमा लडाइँ लड्छौँ। कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो अमूल्य जीवनभन्दा पनि प्यारो छ, हाम्रो मुटु कलेजो फोक्सो जस्तो छ त्यो, बरु हामी त्यसलाई बिर्सिन सक्छौँ, तर कालापानी, लिपुलेक र लिम्पियाधुरा त्यति मात्रै होइन, सुस्ता, महेशपुर, पशुपतिनगर लगायत 72 ठाउँमा मिचिएको 65,000 हेक्टर जमिन पनि नेपालले फिर्ता लिनुपर्छ, लिन्छ, अवश्य पनि लिन्छ।
तपाईँहरू यहाँ बसेर चर्को आलोचना गर्नुहुन्छ, मोदीलाई चेतावनी दिनुहुन्छ, पुतला दहन गर्नुहुन्छ मोदीको, तर मोदीलाई केही फरक पर्दैन। नेपालमा गरेर केही फरक पर्छ र मोदीलाई?
फरक नपर्ने कुरा होइन, होइन, उहाँलाई फरक पर्नुपर्छ। अब यदि परेको छैन भनेदेखि पर्नुपर्छ उहाँलाई फरक, होइन। अनि नेपालले गर्न नसक्ने पनि होइन, नेपालले पहिल्यैदेखि धेरैवटा कन्ट्रीलाई हेल्प गर्दै आइरहेको छ। यदि हामीले यो कुरा युएनमा लिएर गयौँ भने युएनले पनि हामीलाई सपोर्ट गर्छ, इन्टरनेसनल कोर्टमा यो इस्युको विषयमा बहस हुन्छ, होइन। त्यतिखेर पनि मिटिङ भइरहेको बेला नर्थ कोरिया र युएसको बिच मिटिङ भइरहेको थियो, त्यतिखेर
तपाईँले नर्थ कोरिया नभन्नुहोस् है, तपाईँले नर्थ कोरिया कृपया भन्दै नभन्नुहोस्, यो हामीले प्रचलित भाषा प्रयोग गरिरहेका छौँ।
हजुर
तपाईँले इन्टरनेसनल रिलेसन, फरेन पोलिसीको विषयमा धेरै कुरा पढ्न र गर्न बाँकी छ। जस्मिन बहिनी, कृपया देशको नाम जसरी हामी भारतलाई हिन्दुस्तान भनिदिन्छौँ, कहिले इन्डिया भनेको छ, कहिले के भनेको छ, यद्यपि भारत बहुरूपिया देश हो, उसले अनेक नाम भन्छ। यो नर्थ कोरिया भन्दा चाहिँ कोरियनहरू, खास गरी अहिले हामीले उत्तर कोरियाली भनेको भूभागका मान्छे धेरै नै चिन्तित हुन्छन्, रिसाउँछन्। त्यो तपाईँले पनि बुझ्नु भएको होला, किनभने उनीहरू कोरिया एकीकृत छ भन्ने मान्यता राख्छन्।
हजुर
Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया, जसको सर्टकट प्रजग कोरिया वा डिपिआरके कोरिया हो। यसलाई अलिकति करेक्सन गर है।
हुन्छ, हस्।
उहाँले त अन्तर्वार्ताको लागि मैले उहाँलाई भनेको थिएँ, उहाँले त के भन्नुभयो भने अध्ययन गरेको मान्छे चाहियो। तपाईँको बुझाइमा उहाँ अलि अध्ययन कम हो?
अब म यसो भन्दिनँ, उमेर र परिस्थिति हुन्छ। अब यो उमेरमा मैले उहाँको प्रशंसा गरेको होइन, यत्तिको बोल्ने, अब बिम्ब, प्रतीक, रूपक, अलङ्कार सबै मिलाएर बोल्ने, अब ट्याकटुक्क रन्दा तासे जस्तो रन्दाले सर्रक्क मिलाए जस्तो डेन्टिङ पेन्टिङ गरेर बोल्ने यदि तपाईँले अपेक्षा गर्नुहुन्छ भने त्यो उहाँबाट पुरा नहोला, किनभने उहाँ अहिले पनि कति वर्षको हुनुभयो तपाईँ?
18 पुगे।
हो ल हेर्नुहोस्, 18 वर्षमा मान्छे 30 वर्षमा भेडे खोर्सानी जस्तो सुस्त हुन्छ अनि वैचारिक आयोडिनको कमी भएको बामपुड्के देखिन्छ ऊ। तर उहाँ 17-18 वर्षको उमेरमा पनि यो जोस र जागरसहित यत्तिको विषयलाई अपडेट गरेर बोलिरहनु भएको छ। तर कुरा चाहिँ के भने अध्ययनलाई अझै माझ्दै जानुहुनेछ, अझ पुरा गर्दै जानुहुनेछ, मैले भरोसा र अपेक्षा गरेको छु।
तपाईँ पनि जहिले पनि देश र जनताको लागि मर्न तयार छु, सीमा जान्छु, कालापानी जान्छु भन्ने हुन्थ्यो। कालापानी कहिले जानुहुन्छ?
डेफिनेटली गइन्छ, किन गइँदैन? हाम्रो देशको जमिन लुटिएको छ, हामी दिनदहाडै लुटिएका छौँ, खोसिएका छौँ, सीमामा विदेशीहरूले अतिक्रमण गरेका छन्। यस्तो बेलामा हामी चुपचाप निदाउन सक्दैनौँ।
तपाईँले यो भनेको मात्र कति दिन भयो?
यो भनेको मैले हो, सीमा रक्षाको निम्ति हामी हरदम तयार छौँ। सीमा रक्षा गर्नको निम्ति हामी सक्षम हुनुपर्छ। जब यो प्रकरण आयो, यो पछिल्लो घटना अस्ति शनिबारदेखि आयो, त्योदेखि हामीले लगातार भनेका छौँ, तपाईँहरूलाई पनि मिलाएर लान्छौँ, हामी सबै जान्छौँ। परी आउँछ भने 3 करोड नेपाली गएर सीमाको सुरक्षा गर्छन्। म यो खबरदारी गर्न चाहन्छु, किनभने नेपालीहरू वीर पनि छन्, बहादुर पनि छन् र उनीहरू कसैका गुलाम र दास होइनन्। जतिखेर तपाईँहरू अलेक्जेन्डर the great जिन्दाबाद भन्दै हिँड्नु भएको थियो, अङ्ग्रेजको तलुवा चाटिरहनु भएको थियो, मुगल सम्राटको हुक्के चिलिमी बनिरहनु भएको थियो, त्यतिखेर नेपाल सुन्दर शान्त भव्य सभ्य राष्ट्रको रूपमा विश्वको इतिहासमा गरिमामय हिसाबले अगाडि बढिरहेको थियो। अथर्ववेदमा नेपालको प्रसङ्ग वर्णित छ, तपाईँलाई थाहा छ, त्यो लाखौँ वर्ष अगाडि लेखिएको अथर्ववेद, मानस पुराण, स्कन्द पुराण, अनि त्यसपछि तपाईँले अपडेट गर्दै जानुभयो भने चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेखित छ। त्यतिखेर
तपाईँले भन्नुभयो 3 करोड नेपाली हामी सीमाको सुरक्षा गर्छौँ भन्नुभयो। 80 लाखभन्दा नेपाली बढी नेपाली त विदेशी भूमिमा काम रोजगारको लागि जानुभएको छ नि, सम्भव होला र?
होइन, दुःखको कुरा हो, हामीलाई बहुत खेद छ, दुःख छ। हुन त हेर्नुहोस्, ताउलोमा जाउलो नपाकिसकेपछि 10 नङ्ग्रा ख्याउँदा पनि ह्यान्ड टु माउथ अर्थात् हातमुख जोड्ने समस्या हल नभइसकेपछि के गरौँ? म ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू जो उता रेमिटेन्स दोहेको दोहै हुनुहुन्छ, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरेको भरै हुनुहुन्छ, उहाँहरूलाई स्याबास क्याबास साधुवाद भन्न चाहन्छु र हामी एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। एक दिन यो देश विश्वकै वैभवशाली समृद्ध हुनेछ, प्राकृतिक स्रोतले भरिभराउ भएको धनी देशमा रोजगारी यहीँ सृजना हुनेछ। यो केवल लम्बे चौडे भाषण दिने कुरा होइन, यो रियालिटी हो। अब सबै समस्याको समाधान एउटै पुस्ताले कृष्णले गोवर्धन पहाड थामे जस्तै थाम्न सक्दैन। त्यो जिम्मेवारी हाम्रो काँधमा पनि आएको छ, अझ उहाँहरूको काँधमा पनि आएको छ। हामी पछिको पुस्ता कि कसो
हो, पक्कै पनि हामीले परेको खण्डमा हामी कालापानी पनि पुग्छौँ र हाम्रो जिम्मेवारी
कालापानी गएर चाहिँ के गर्नुहुन्छ तपाईँ?
हाम्रो
झन्डा फहराउनुहुन्छ,
त्यही त नि, पक्कै पनि हाम्रो देशको झन्डाहरू
नेपाल जिन्दाबाद भन्नुहुन्छ, विस्तारवादी रवैया मुर्दाबाद भन्नुहुन्छ, अनि खबरदारी गर्नुहुन्छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने सन्देश दिनुहुन्छ। यो मन त मेरो नेपाली हो भनेर संसारभरि अहिले युट्युबमा सुनिरहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, नेपाललाई माया गर्ने सबै खाले शक्तिहरू, युनाइटेड नेसनका सदस्य राष्ट्रहरू, नन एलाइनमेन्ट मुभमेन्टका सदस्य राष्ट्र, असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेका सबै सदस्य राष्ट्रहरू, पञ्चशीलतालाई मान्ने हर कसैले नेपालको एक एक जमिन मिटिनु हुँदैन, लुटिनु हुँदैन, खोसिनु हुँदैन। नेपालको national sovereignty, territorial integrity, independency, राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र भौगोलिक सुरक्षा हुनुपर्छ भन्ने मान्यता
तपाईँ भन्नुहुन्छ नि अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ भन्नुभयो, एक हप्ताभन्दा बढी भइसक्यो होइन, भारतबाट कुनै प्रेस विज्ञप्ति नै जारी भएको छैन भने भारतले नटेरेको होइन र?
नटेरेको भन्दा पनि हाम्रो सरकारले गर्नुपर्ने आफ्नो कूटनीतिक पहल गरि नै रहेको छ होइन। अहिले पनि बङ्गलादेशबाट उहाँले राष्ट्रपति बोलाउनु भएको छ नेपालमा, किनकि हामीलाई अलरेडी इस्यु थाहा छ।
हामी
पहिला पनि बङ्गलादेश र इन्डियाको बिचमा पनि त्यतिखेर पनि बोर्डर इस्युजहरू धेरै चलिरहेका थिए। त्यही बोर्डर इस्युमा त्यतिखेर उहाँहरूले त्यो कूटनीतिक ढङ्गले कसरी त्यो बोर्डर इस्युलाई समाधान गर्नुभयो त भनेर यो विषयमा पनि राष्ट्रपतिले छलफल गर्नको लागि बङ्गलादेशको राष्ट्रपतिलाई बोलाउनु भएको हो होइन। भित्रभित्रै उहाँहरू बङ्गलादेश पनि इन्डियासँग असन्तुष्टि छ, किनकि हामीलाई थाहा भएकै कुरा हो, पहिला इन्डिया, बङ्गलादेश र पाकिस्तान एउटै राष्ट्र थियो, तिनवटा डिफ्रेन्ट राष्ट्र थिएन। र पक्कै पनि नेपालले सबै राष्ट्रसँग यो विषयमा कसरी गर्ने
त्यसलाई यसरी भन्नुहोस्, तपाईँ यसरी भन्नुहोस्, पहिला एकीकृत इन्डिया थियो। सन् 47मा अङ्ग्रेजले भारत छोडिसकेपछि, अङ्ग्रेजको गुलामबाट दासताबाट मुक्ति लिइसकेपछि, गुलामीबाट मुक्ति लिइसकेपछि त्यो कन्सपिरेसी लागू भएर भारत पाकिस्तान टुक्रियो र सन् 1978मा पाकिस्तानको पूर्वी भूभाग पूर्वी बङ्गला टुक्राएर बङ्गलादेश बनाइयो। यसरी इतिहासको सही इन्टरप्रिटेसन हुन सक्छ। Please keep it up.
हजुर, अनि त्यो बङ्गलादेशको इस्युजहरू पनि हामीलाई अलरेडी थाहा छँदैछ होइन। त्यही बोर्डर इस्युको विषयमा पनि त्यतिखेर धेरै ठुलो हङ्गामा भयो होइन बङ्गलादेशमा। अब यो इस्युलाई बङ्गलादेश र इन्डियाले कसरी सल्भ गर्छ भन्ने
तपाईँहरूले यसरी नै बोलिरहँदाखेरि कतिपयले भन्छन् नि त्यो चीन र भारतका लागि नाकाको लागि सजिलो हुन्छ, त्यो चाहिँ भारतलाई नै दिनुपर्छ भन्छन् नि, के भन्नुहुन्छ?
अब यसमा यस्तो छ, तपाईँलाई एउटा कुरा म स्पष्ट भन्न चाहन्छु। एक्सिडेन्टल प्राइम मिनिस्टरको लेखक सञ्जय बाबुको एउटा स्वीकारोक्ति छ, जो once upon a time Manmohan Singh त्यहाँको प्रधानमन्त्री हुँदाखेरि सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँले लेखेको एक्सिडेन्टल प्राइम मिनिस्टरमा फिल्म पनि बनेको छ, तपाईँहरूले हेर्नुहोला। अनुपम खेरको लिड रोल छ त्यसमा। ती मानिसहरू कपुत हुन्, ती उतैको सीता खाएर उतैको गीता गाउनेहरू हुन्, उनीहरू केही भन भन भाइहरूमा देउसिरे गर्ने हुन्। नेपाल आमा आज रोएकी छिन् त्यस्ता गद्दार कपुतहरू जसले लिपुले कालापानी लिम्पियाधुरा नेपालको होइन भनेर भित्रभित्रै बार्गेनिङ गरेका छन्। त्यस्ता कपुतहरू ती आफ्नै आमाका पनि अत्यन्तै गर्वमै तुइन नसकेका सन्तान र नेपाल आमाले पनि तिनीहरूप्रति बहुतै खेद व्यक्त गर्दै सायद मेटाफोरिक हिसाबले म भन्न चाहन्छु आँसु बगाइरहेकी होलिन्। जसले तपाईँलाई एउटा कुरा थाहा छ, सन् 2015मा त्यतिखेर चिनिया विदेश मन्त्री याङ जेची हुनुहुन्थ्यो, अहिले स्टेट काउन्सिलरमा उहाँको बढुवा भएको छ, स्ट्यान्डिङ कमिटी मेम्बर। उहाँले तुरन्त थाहा पाउनुभयो, नेपाली पक्षले त्यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले तुरन्त, हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले नोटिस गर्नुभयो कि लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर तपाईँहरूले कुनै पनि सम्झौता गर्नु हुँदैन, त्यो नेपालको सार्वभौम क्षेत्र हो, अखण्ड नेपालभित्रको क्षेत्र हो भन्ने बित्तिकै चीनले त्यसलाई डस्टबिनमा हालिदियो। ओहो, हामीलाई फसाइएछ भन्ने हिसाबको अनुभूति भयो। र यसपालि 56 अर्ब रुपियाँको डिल गर्दै नेपाललाई अनुदान दिनको निम्ति चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपालमा भिजिट हुँदाखेरि नेपालले फेरि त्यो विषय प्रसङ्ग उठाउँदा चीनले वास्तवमा नेपालको सार्वभौम सत्ताको हामी कदर गर्छौँ। हिजो पनि चोमोलुङमा भन्नुहोस्, मितेरी हिमाल भन्नुहोस्, त्यसरी व्याख्या गरिएको सगरमाथा नेपालको अविभाज्य हिस्सा हो भनेर माओ सेतुङले चाओ एन लाईले स्वीकारेको अवस्था हो। र त्यस कारणले गर्दाखेरि हिमालभन्दा अग्लो, महभन्दा मिठो र सागरभन्दा गहिरो सम्बन्ध भएका छिमेकी राष्ट्रलाई हामी सम्मान गर्छौँ। हामीले त्यसैले त भनेको नरेन्द्र दामोदर दास मोदीजी चाहेवाला मत बनिए, ढुकुरको जस्तो छाती लिएर हुन्छ। 1.25 अर्ब जनसङ्ख्या छ, विशाल भूभाग छ, एउटा 100 बिघाभन्दा बढी जमिन भएको जमिनदारले एउटा सुकुम्बासीले भर्खर एक गट्टा जग्गा पाए, त्यसको पनि 4 धुर मिचेको भन्दा पनि बढ्ता ज्यादती भयो। यद्यपि म भन्न चाहन्छु तपाईँहरूभन्दा धेरै अगाडि नेपाल भन्ने देश बनिसकेको हो। भारत भन्ने देश दूर दूर क्षितिजसम्म त्यसको नाम थिएन। त्यो भारत भन्ने देशको निर्माण, त्यसको नक्साको निर्माण नै अङ्ग्रेजले गरिदिएका हुन्। त्यस कारणले गर्दाखेरि धेरै चुरीफुरी गरेर तिघ्रा ठटाएर अनि नेपाललाई पेलपाल झेलझाल ठेलठाल गरौँला, अहिले गरे डत्तु खैरे कुडा कर्कट झार पत्कर जस्तो व्यवहार गरौँला भनेर यदि तपाईँ चिताउनुहुन्छ भने हामी जननेता कमरेड मदन भण्डारीको एउटा आदर्शलाई पछ्याइरहेका देशभक्त कम्युनिस्टहरू हौँ, हामी समाजवादी हौँ। कमरेड पुष्पलालको सपना हामीलाई उपहार प्राप्त भएको छ, बीपीको अधुरो सपनाको पनि हामी वारिसे हुने हैसियत राख्छौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई प्रश्न भने कि उहाँहरू जस्तो जेनेरेसन त आइसक्यो, हामी त हर हमेसा लडाइँ गरेर आएका छौँ, लड्छौँ। एक वर्ष होइन, यो पुस्ताले 100 वर्ष लडाइँ लड्न तयार छ।
मैले जस्मिनजीलाई प्रश्न सोधेँ होइन, तपाईँ विवादमा प्रायः जसो आइबस्नुहुन्छ कि पेटीकोटमा माइती घरमा आन्दोलन गरेर पेटीकोट लाएर होस् या रवि लामिछानेको बिहेदेखि छवि ओझाको बिहेसम्म,
होइन। त्यो विवादका विषयहरू अब पेटीकोट आन्दोलन छविका त्यस्ता विषयमा
तपाईँ मिडियामा आउनको लागि जे पनि बोल्नुहुन्छ क्या?
होइन। तपाईँलाई जे मन लाग्यो त्यही बोल्दै गइरहनु भएको छ पत्रकारजी। तपाईँ अलिकति आफ्नो प्रश्नमा मैले के बुझिरहेको छु,
अब तपाईँहरूकै चर्काचर्की पर्ने हो यहाँ।
नै तपाईँलाई मैले सोधेको के तपाईँ रवि लामिछानेको बिहेको पनि खण्डन गर्नुभएको थियो नि त तपाईँले, होइन?
मलाई असहमति थियो त्यो विषयमा, त्यही भएर मैले बोलेँ। स्वतन्त्र अधिकार छ, अहिले हामी डेमोक्रेसी भएको कन्ट्रीमा बसिरहेका छौँ। फन्डामेन्टल राइटले राइट टु फ्रिडम भनेर हामीलाई दिइरहेको इस्यु छ भनेपछि हाम्रो स्वतन्त्र अधिकारको कुरा हो नि। तपाईँले त्यसको विषयमा तपाईँले मलाई सोध्नै मिल्दैन, प्रश्नै गर्न मिल्दैन यो विषय।
तर
तपाईँलाई आरोप पनि छ नि,
अहिले हामी कालापानी लिपुलेखको विषयमा कुरा गरिरहेका छौँ, त्यही विषयमा केन्द्रित हुनुहोस्।
तपाईँलाई आरोप पनि छ नि, डलर खाएर माइती घरमा पेटीकोट लाएर आन्दोलन गर्ने, आज देशको लागि नबोल्ने, सडकमा नउत्रिने भन्ने आरोप छ नि त।
मलाई सुन्दिनँ यो कुरा। त्यो डलर खाएर मैले गरेको होइन।
तपाईँ
के आरोप, कसले आरोप लगायो? त्यो आरोप लगाउने मान्छेलाई अगाडि लिएर आउनुहोस् न।
कमेन्ट आएको छ नि त, तपाईँका शुभचिन्तक समर्थकहरूले कमेन्ट गरेका छन् नि।
यास्मिन ओझाले सदैव ज्यास्मिन ओझाले सदैव अन्याय अत्याचारका विरुद्ध बोलिरहिरहेको छ। त्यतिखेर पनि जब एउटा बहिनी बलात्कार भइन् त्यतिखेर म बोलेँ। हरेक ठाउँमा जहाँ जहाँ बलात्कार भएको छ त्यो इस्युलाई कसरी गर्न सकिन्छ भनेर डिएसपी एसएसपीदेखि लिएर हरेकसँग मैले यो विषयमा छलफल पनि राखेको छु। म आफै एउटा संस्था चलाएर बसिरहेको, अध्यक्ष भएर बसिरहेको हो। डलर कसरी खाए सावित्री सुवेदीलाई सोध्नुहोस् न घर, तपाईँले मलाई सोध्नै मिल्दैन।
कहाँ जानुभयो सावित्री सुवेदी?
मलाई थाहा छैन उहाँको विषयमा, मलाई थाहा हुन, उहाँ मेरो साथी हुनुहुन्थ्यो होला, उहाँको विषयमा मलाई कसरी थाहा हुन्छ?
तपाईँको साथी होइन?
म उहाँको पर्सनल असिस्टेन्ट हो, मलाई थाहा हुनको लागि होइन नि। पक्कै पनि
तपाईँ त काँधमा काँध मिलाएर सँगै हिँड्नुहुन्थ्यो नि।
काँधमा काँध मिलाएर पक्कै पनि हिँड्थ्यौँ होइन। उहाँलाई म अझै पनि रेस्पेक्ट गर्छु। उहाँ एउटा महिला अधिकार कर्मी हो, उहाँले पनि देश राष्ट्रको लागि केही गर्नुपर्छ भनेर लागि पर्नु भएको हो होइन। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। I do respect her, तर उहाँको केही इस्युजहरूले गर्दाखेरि उहाँ विवादमा आउनुभयो होला होइन। त्यो इस्युजहरू अब उहाँले अझै पनि मिडियामा आएर ल मैले गलत गरेको थिएँ अब सुधार्नुपर्छ भनेर त्यो ढङ्गले लाग्नुहुन्छ भने पनि उहाँलाई शुभकामना छ होइन। तर यो विषयमा अहिले तपाईँले मलाई सोध्नै नमिल्ने विषय।
मेरो चाहिँ एउटा मात्र प्रश्न हो, जुन बलात्कारीलाई फाँसी दे भनेर माइती घरमा जति सक्दो पेटीकोट लाएर उफ्रिनु भएको थियो, आज राष्ट्र भारतले सीमा मिच्दाखेरि किन उत्रिनु भएन सडकमा भन्ने मात्र, चर्को आन्दोलनमा किन उत्रिनु भएन भन्ने प्रश्न।
उत्रिरहेका छौँ सडक आन्दोलनमा, सदैव उत्रिरहेका छौँ। जब जब मेरो राष्ट्र रुन्छ, जब जब मेरो राष्ट्रका व्यक्तिहरू रुन्छन्, सदैव सडकमा उत्रि नै रहेका छौँ। हरेक नेपालीहरूको चाहना छ कालापानी फिर्ता आउनुपर्छ, लिपुलेख हाम्रो नै हो भनेर। हामी सबैको आवाज बोलिरहेको छ अनेरा सोभ्यूले। हामी सडकमा उत्रि नै रहेका छौँ। ज्ञापन पत्र बुझाइसक्यौँ। हाम्रो सम्माननीय प्रधानमन्त्री मिटिङमा बसिरहनु भएको छ, उहाँहरूले सचिवालयबाट कूटनीतिक पहल गरि नै रहनु भएको छ। यदि कूटनीतिक पहलबाट पनि केही भएन भनेदेखि अब के गर्नुपर्छ त भनेर अगाडिको योजना हामी सोच्छौँ र सडकमा उत्रिन्छौँ पनि। अझै पनि उत्रिरहेका छौँ सडकमा, किन उत्रेका छैनौँ? नेपालमा बसेर
तपाईँहरू त पार्टीको झन्डा लिएर सडकमा उत्रिनुहुन्छ नि, पार्टीको झन्डा।
पार्टीको, किनकि त्यो पार्टीले मदन भण्डारीको इतिहास साँची छ, त्यो पार्टीले धेरै गरेको छ नि त। कम्युनिस्टले सदैव हामीले सदैव गरि नै रहेका छौँ नि त। कम्युनिस्ट सरकारले सदैव जनताको लागि सोचेको छ, सोचेको छैन र?
अब यसमा यस्तो,
पुनेजी, अहिले नेपालको झन्डा लिएर हामी एकजुट भएर सडकमा उत्रिने कि पार्टीको झन्डा लिएर सडकमा उत्रिने?
नेपालको झन्डा सहित पार्टीको
अब मेरो पालामा तपाईँ नबोल्नु होला, कृपया तपाईँ आफ्नो पालामा बोल्नुहोस्।
हजुर
You should try to understand me. उहाँले सायद पोइन्ट टु बी नोटेड, उहाँले ठिकै कुरा गर्नुभएको छ। पार्टी देशको निम्ति समर्पित हुन्छ। हामी त सबै खाले विचारवाद सिद्धान्त
हामी चोक चोकमा 10 जना 15 जना भेला भएर आन्दोलन गर्ने कि एकमुष्ट 1 लाख भेला भएर आन्दोलन गर्ने?
चोकमा आन्दोलन गरेर हुनेवाला के छ?
होइन, चोक चोकमा पनि गर्ने हो, चोक चोकमा पनि गर्ने हो, बस्ती बस्तीमा पनि गर्ने हो, गाउँ गाउँ, सहर, गल्ली, टोल, 3 करोड नेपाली आन्दोलित हुने हो।
तपाईँहरूको त त्यही देखिएको छैन,
र जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, तपाईँले प्रष्ट हुनुपर्छ, सामाजिक जागरण, राष्ट्रियताको जागरण भनेको एउटा सानोतिनो मोमेन्ट होइन। यसले राष्ट्रलाई अभार गर्छ, राष्ट्रको विकास र समृद्धिको निम्ति योगदान दिन्छ। अब मेरो एउटा कुरा चाहिँ के भने, नेपाली समाज मूल्य मान्यता र संस्कृतिप्रति असाध्यै कन्सियस छ। हुन त अलिकति मिडियामा पब्लिसिटी होस्, आफ्नो प्रचार पनि होस् भनेर त्यतिखेर तपाईँहरूले त्यो पोसाक त्यसरी लगाउनु भयो। तर त्यतिखेरै मेरो एउटा कुरा, म चाहिँ मनमा कुरा लुकाउन सक्दिनँ। तपाईँ सभ्य शिष्ट शालीन हुनुहुन्छ, अहिले जुन पोसाकमा आउनुभएको छ यसले तपाईँलाई शोभा दिएको छ र तपाईँ यसै गरी अगाडि बढ्नुहोस्। तपाईँको उज्यालो फ्युचरको म कामना गर्छु। Bright, you have very bright future, I think so. Wish you all the best, म यो भन्न चाहन्छु। तर त्यतिखेर तपाईँलाई सायद बहकाइयो अथवा के गरियो, त्यो भड्किलो पोसाक चाहिँ नलगाउनु होइन।
डलर खाएको आरोप छ नि त।
अब यो विषयमा उहाँले के भन्नु होला त्यसको बारेमा उहाँले सफाइ दिइसक्नु भएको छ। त्यसकारण अब उहाँ बिचरा अहिले 17-18 वर्षको मान्छे के चाहिँ डलर खानु हुँदो, मलाई त कुनै त्यस्तो कुनै लाग्दै लाग्दैन। त्यो जसलाई जे भने पनि हुने, जसलाई जसरी सत्य शराब गरे पनि हुने, बालको खाल उतारे पनि हुने, यो खालको गलत परम्परा हामी कहाँ छ। जसले युरो डलर भारूमा आफ्नो आत्मा बेचेका छन् तिनीहरूले नि जो चोर उसैको ठुलो स्वर शैलीमा यस्ता कुरा गरेका छन्। आगो लागि झोपडी डेढ गढी भद्रा, यो भद्रा हेरेर पात्रो पल्टाएर बस्ने बेला होइन। उहाँले ठिकै भन्नुभयो, काला पानीको निम्ति अब नाला पानीको इतिहास पनि सम्झाउनु पर्ने हो कि भन्ने परिस्थिति भोलि आयो भने पनि हामी तयार छौँ। भोक भोकै हाम्रो पुर्खाले लडेर आफ्नो रगतले सीमारेखा कोरेका छन्। अनि
तपाईँ आफ्नो मैले तपाईँलाई रोकेँ, तपाईँ आफ्नै सीमा रक्षाको लागि तपाईँ के गर्नुहुन्छ पोइन्टमा भनिदिनुहोस्।
म एकदम पोइन्टेड कुरा गर्छु। शेर
बोल्ने मात्र कि सीमा क्षेत्रमा पनि जानु?
सुन्नुहोस्, टाउकोमा हामीले कफन बाँधिसकेका छौँ। हामी खबरदारी गर्छौँ, मिडिया मार्फत जनतालाई ब्युँझाउँछौँ।
कहिलेसम्म खबरदारी गर्नु?
एकदम पहिला त खबरदारी गर्नु पर्यो।
कहिलेसम्म? आज 10 दिनभन्दा बेसी।
यो प्रचारात्मक कूटनीतिक हिसाबले परराष्ट्र मन्त्रालयले परराष्ट्र सचिव र मन्त्री स्तरमा पहल गर्छ, प्रधानमन्त्री स्तरमा पहल गर्छ।
कूटनीतिक पहल चाल्नु परेन।
रत्नपारको मुकुन्देले जस्तो ठाउँ कुठाउँ अब विभिन्न खालको भत्केसो जता भत्क्यो उतै दैलो भने जसरी वाहियात तरिकाले वक्तव्यबाजी गरेर भाषण दिएर लेक्चर छाटेर पनि भएन, आफ्नो सिस्टमेटिक ढङ्गले राष्ट्रको एउटा विधि नियममा टेकेर जानु पर्यो। अर्को कुरा चाहिँ मलाई के छ भने, म तपाईँलाई अर्को कुरा पनि भन्छु, हामी देशभक्त नेपालीहरूको एउटै आवाज छ, कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता, महेशपुर लगायत सबै जो जमिन लुटिएको छ त्यो नेपालको हो। नेपालको झन्डा त्यहाँ गाडिन्छ, भिसा पनि लाग्छ, भोलि पासपोर्ट पनि लाग्छ, पर्खाल हामी ठड्याउँछौँ, काँडेतार पनि लगाउँछौँ यदि सीमा जोगाउनु पर्यो भने।
भिसा पासपोर्ट चाहिँ कतिको सम्भव छ? तपाईँ बोली मात्र बोल्न मात्रै सीमित हुन्छ?
किन छैन? अरे भाइ, किन असम्भव भन्ने कुरा के छ? मान्छे चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमाथि विजय प्राप्त गरिसके, 3 त्रिलोक 14 भुवनको सूचना छ, युट्युबमा भिडियो कसरी जान्छ, त्यो प्रविधिको विकास कसरी भयो, यस्ता कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो त असम्भव कुरा होइन। तपाईँले आफ्नो घरको पर्खाल लगाउँछु भन्न नपाउने, त्यस्तै हो देशको पर्खाल भनेको पनि। सार्वभौम सत्ता सम्पन्न देश 1955 डिसेम्बर 3 को दिन संयुक्त राष्ट्रसङ्घको सदस्य भएको यो बहुत पुरानो लाखौँ वर्षको सभ्यताको प्रतिनिधित्व गर्ने देशले आफ्नो देश जोगाउँछु भन्न पाउने कि नपाउने? डेफिनेटली पाउने। सीमामा हामी पासपोर्ट भिसा लागू गर्छौँ, पर्खाल लगाउँछौँ, काँडेतार लगाउँछौँ भन्नु हाम्रो त्यो अन्तर्राष्ट्रिय र राष्ट्रिय हिसाबले पनि स्वीकृत गरेको अधिकार हो। यसलाई हामी लेजिटिमेसीको हिसाबले पनि बुझिरहेका छौँ, यो लेजिटिमाइज भएको छ। अर्को कुरो उहाँले भनेको कुरामा अलिकति मेरो डिफर भनौँ अथवा मैले राय बजाएको त होइन, उहाँको आफ्नो स्वविवेकको कुरा हो, तर रविजीको सम्बन्धमा मेरो एउटा पर्सेप्सन छ। देशको निम्ति, जनताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति अहिले पनि उहाँले सम्माननीय प्रधानमन्त्रीले उठाएको कदमको मुक्त कण्ठले तारिफ गर्नुभएको छ, सीमा मिचिँदा बोल्नुभएको छ। खाना नाना छाना, घाँसपास कपास, शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका भुइँ तहका भुइँ मान्छेहरूको पक्षमा आवाज बुलन्द गर्नुभएको छ। व्यक्तिगत कमी कमजोरी जसको पनि हुन सक्छ, त्यसलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँले। म नियम कानुन विधि ऐन संविधान मुलुकी ऐनभन्दा माथि छैन, म I am the state भने जसरी छाती ठोकेर म लुई जस्तो हुँ, लुई 14औं जस्तो हुँ भनेर पनि उहाँले भन्नुभएको छैन। स्टेनलेस स्टिल जस्तो हिरामा हिरा, कोहिनूर हिरा जस्तो अथवा एकमुखे रुद्राक्ष जस्तो दुर्लभ छु पनि भन्नुभएको छैन। कमी कमजोरी छ, तर रविजीको बारेमा खबरदार, कसैले पनि हात नलम्काओस्, आँखा नचम्काओस्। उहाँले देश र जनताको निम्ति धेरै गर्नुभएको छ, त्यसलाई तारिफ गर्न पनि सिकौँ। कमी कमजोरी छ, उहाँको पनि छ, हाम्रो पनि छ, सबैको छ, त्यसलाई सच्याउने प्रतिबद्धता ऐन मौकामा आएको छ, आउँछ। म यही भन्छु।
रविजीको विषयमा भन्नुपर्दा
तपाईँले त बिहे 4वटा बिहे भयो भनेर
बिहेको इस्यु, रविजीको इस्यु मसँग नसोध्नुहोस्, म यो विषयमा बोल्नै चाहन्न।
तपाईँले बोल्नु त भएको थियो नि,
उहाँले गरेको कामलाई सदैव राम्रो भनेको छ, कहिले पनि नराम्रो भनेको छैन। त्यो इस्युको विषयमा कुरै नगरौँ, बिहेको इस्यु यस्तो उस्तो।
तपाईँले बोल्नु त भएको थियो नि मिडियामा, व्यक्तिगत इस्युमा बोल्नु भएको थियो नि, तपाईँले बोल्नु भएको थिएन।
व्यक्तिगत इस्युको विषयमा मलाई व्यक्तिगत इस्युको विषयमा बोलेको थियो होला, त्यो पास्टको इस्युजहरू हो होइन।
अहिले चाहिँ कुरा किन नगर्नु भन्नु
मलाई त्यो विषयमा कुरै गर्न मन छैन नि त, मेरो स्वतन्त्र अधिकार छ।
कि मैले बोलेको कुरा गलत थियो भनेर माफी माग्नु पर्यो कि तपाईँले?
मैले बोलेको कुराको विषयमा म माफी माग्दिनँ। मैले बोलेको कुरा गलत थिएन र म कहिले पनि माफी माग्दिनँ त्यो कुरामा, किनकि मैले तथ्य प्रमाणसहित त्यो विषयमा अध्ययन गरेर मैले बोलेको छु। त्यो भएको कारणले गर्दाखेरि यो इस्युमा म माफी माग्दिनँ। उहाँले पक्कै पनि देश राष्ट्रको लागि एकदम धेरै राम्रो काम गर्नुभएको छ, आदरणीय व्यक्तित्व हो उहाँ। त्यो कुरालाई म एकदम धेरै सम्मान गर्छु, उहाँलाई म सल्युट गर्छु। त्यो विषय फरक छ, तर यसको विषय फरक छ। राइट टु प्राइभेसीको इस्यु हो। राइट टु प्राइभेसीको इस्युमा न मैले बोल्न मिल्छ न तपाईँले बोल्न मिल्छ।
तर पुण्यजी, कसैको व्यक्तिगत जीवनलाई लिएर मिडियाबाजी गर्नु चाहिँ कतिको उचित हो?
अब व्यक्ति जब संस्था हुन्छ भने डेफिनेटली व्यक्तिको विषयमा पनि क्वेसन उठ्छ, उठिरहन्छ। व्यक्ति पनि ट्रान्सपरेन्ट हुनु पर्यो, व्यक्तिले पनि आफ्ना व्यक्तिगत जिन्दगीलाई संस्थागत गरेर जानुपर्छ भन्ने मान्यतालाई म सम्मान गर्छु। तर खुनखुत्रो उतार्ने, माइक्रोस्कोप लगाउने, आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने, अरूको जिउको जुम्रो पनि टलक्क टल्कियो भनेर देख्ने अनि खुनखुत्रो उतार्ने, बालको खाल उतार्ने प्रवृत्ति गलत हो। डोमिनिक स्ट्राउस कान अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो। उहाँलाई रङ्गीन चरित्रको बात फ्रान्सको राष्ट्र।
तपाईँ आफ्नै पार्टीको मान्छे भएर बचाउ गरेको जस्तो लागिरह्यो।
अरे बाबा, को आफ्नो पार्टीको, को बिरानो पार्टीको, या छोड्नुहोस्। सबभन्दा पहिलो ठुलो कुरो देश राजावादीको निम्ति राजतन्त्र नै सर्वोपरि।
तपाईँले हिजो एउटा अन्तर्वार्तामा तपाईँले रविजीको बारेमा नराम्रो बोल्दाखेरि तपाईँले झाको झार्नु भएको थियो। आज तपाईँकै पार्टीको मान्छेले बोल्दाखेरि तपाईँ चाहिँ सच्याउँदै हुनुहुन्छ क्या?
सच्याएको होइन, मैले सच्चाइ भनेको, उहाँको कुरालाई मैले करेक्सन गरेको, किनभने उहाँलाई म केही दोष दिन चाहन्न। म रविजीले गरेका हो, व्यक्तिगत रूपमा उहाँको पनि कमी कमजोरी छ, हर कसैको छ। नेल्सन मण्डेलाको त थियो, माओको त थियो, हामी सबैको छ। तर उहाँले देश र जनताको निम्ति जुन काम गर्नुभएको छ त्यसलाई मुक्त कण्ठले तारिफ गर्दा पनि फरक पर्दैन, गर्नुपर्छ। सामाजिक मुद्दा उठाउनु भएको छ। अर्को कुरा तपाईँले ख्याल गर्नुहोस् कि अब उमेर, परिवेश, अध्ययन सबैले परिपक्व बनाउँदै लान्छ, पाक्दै खार्दै लान्छ। हुन त पानी धेरै उम्लियो भने खसी भुत्लाउँदैन, जिम्लिएको भनिन्छ। उम्लिएको पानीले खसीको भुत्ला खुइलाउँछ, तर जिम्लिएपछि भुत्ला खुइलाउँदैन। त्यसै गरी परिपक्वताको नाउँमा किताबहरू खाने, शास्त्रीय ग्रन्थ खाने धमिराले बौद्धिकता हासिल गर्दैन भने जस्तै धेरै उमेर भएको, धेरै बुद्धि को के अरे पोको पन्तुरो बोकेर हिँड्यो भन्दैमा त्यो मान्छे व्यवहारिक हुन्छ यो जरुरी छैन।
तपाईँलाई चाहिँ मोदीको
तर सुन्नुहोस्, उहाँको अब के छ भने हाम्रो नेपाली समाजमा एउटा भनाइ छ, 25 वर्षपछि मान्छेको बुद्धि बङ्गारा आउँछ। अब उहाँको 25 वर्ष अगाडि नै आयो कि अथवा 25 वर्षमै आउने हो, उहाँलाई कुरो गरेको मैले, किनभने यो एकदम हो।
कसको भन्न खोज्नु भएको? जस्मिनजी भन्न खोज्नु।
25 वर्षमा नेपाली समाजमा एउटा भनाइ छ, मान्छेको बुद्धि बङ्गारा आउँछ।
त्यसो भए उहाँको बुद्धि बङ्गरा अझै आएको छ।
आयो होला, त्यही भएर त यस्तो रातो तातो जिरे खोर्सानी जस्तो कुरा गरिरहनु भएको छ।
तपाईँको अन्तिममा मोदीलाई चाहिँ के सन्देश हुन्छ तपाईँको?
म सम्माननीय प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीलाई म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो नै थियो र हाम्रो नै रहनेछ। आएको खण्डमा हामीलाई कालापानी उत्रेर तपाईँको विरोध यहाँनिर हामीलाई पुत्ला जलाउनु हामीलाई पनि मन दुख्छ, किनकि तपाईँलाई तपाईँको राष्ट्रमा जति नै तपाईँलाई माया गर्छन् त्यति नै हाम्रो राष्ट्रमा पनि हामी हाम्रो प्रधानमन्त्रीलाई सम्मान गर्छौँ, माया गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले हामीसँग यति नजिकैको नेबर भएको नाताले गर्दा पनि तपाईँले सम्बन्ध कायम गर्नको लागि अझै यो फ्रेन्डसिपलाई बाइल्याट्रल बनाउनको लागि, बाइल्याट्रल भनेको दिनु र लिनु दुवै एक साइड फ्रेन्डसिप हुनुपर्छ।
ट्राइल्याटरलको पनि कुरा गरौँ, नेपाल, चाइना, भारतको।
हो, अभियसली।
अब एउटा कुरा चाहिँ के छ भने गदालाई धोएर गाई नहुने रहेछ। बरु रत्नाकर डाकु सुध्रिएर वाल्मीकि भएछ। अनि कुनै समय सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक त्यो एउटा पञ्चम सिंह डाकु, चम्बल घाँटीको डाकु आज बुद्धम शरणम गच्छामि भन्दै ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको कार्यक्रममा पश्चातापका आँसु झार्दै बलिन्द्र धारा आँसु खसाएर मैले धेरै ठुलो प्रायश्चित गरी, अब भुल गरिछु, प्रायश्चित गर्छु भनेर उसले कन्फेसन्स गरिरहेको छ जिन्ज्याक रुसोको जस्तै। यद्यपि जिन्ज्याक रुसोले त्यस्तो ठुलो गल्ती कमजोरी गरेका थिएनन्। त्यसकारणले मोदीजी तपाईँ 10,000 गाई दान गर्नुहोस् या 100 चोटि पशुपतिमा आएर क्षमा पूजा गर्नुहोस्, तिरुपति जानुहोस्, बालाजी जानुहोस्, जहाँसुकै चारधाम तीर्थ सबै जानुहोस्, 33 कोटी देवता भाग्नुहोस्, देउरालीका सबै ठाउँमा पाती चढाउनुहोस्, भन्ज्याङ्गका माने जति सबै मनाउन खोज्नुहोस्। तर जबसम्म तपाईँले त्यो जाली झेली कपटी रकमी नक्सा च्यात्नुहुन्न, जबसम्म कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्ने कुरा तपाईँले स्वीकार गरेर नक्सा सच्याउनुहुन्न, त्यो जाली झेली कपटी नक्सा वाहियात नक्सालाई तपाईँले जलाउनुहुन्न, तपाईँ आफैले जलाउनु पर्यो। भारतको नक्सालाई हामी सम्मान गर्छौँ, तर कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा हामी च्यातचुत पारिदिन्छौँ, किनभने त्यो भूभाग नेपालको। अनि म भन्न चाहन्छु, यदि तपाईँले त्यो परिस्थिति, त्यो खालको कालो करतुत सच्याउनु भएन भने तपाईँलाई नेपाली जनताले राम राम भन्न सक्छन्, तर काँध थाप्दैनन्। र तपाईँ यदि प्लेनमा हर्र उडेर आउनु भने काठमाडौँको एयरपोर्टमा तपाईँलाई ल्यान्ड गर्न नेपाली जनताले दिँदैनन्।
तर नेपालको भूमिमा अहिले भारतको प्लेन आकाशमा घुम्न थालेछ भन्ने कुराहरू आइरहेछ नि, के भन्नु,
यस्तो हो, यो विषयमा चाहिँ के भन्दाखेरि होइन,
के जानकारी पाउनु भएको छ तपाईँले?
त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको आकाश कब्जा गर्न पाइँदैन। त्यसरी अननेसेसरी यदि घुमेको हो भने त्यसलाई हामी निन्दा भर्सना गर्छौँ र त्यो रवैया भारतले सच्याओस्। हामी छिमेकी भन्ने, हामी काँध दिने, हेपिरहने।
उनी चाहिँ जस्मिनजीलाई पनि बोल्न दिनु न, जस्मिनजीलाई पनि बोल्न दिनु।
ल ठिक छ।
बोल्नुहोस्, तपाईँ के बोल्दै हुनुहुन्छ?
हामीले सदैव हाम्रो छिमेकी भनेर उहाँलाई रेस्पेक्ट गर्दै नै आइरहेका छौँ होइन। छिमेकी राष्ट्र हो, हामीले माया रेस्पेक्ट गरिरहेका छौँ। नेपालले जति इन्डियासँग राम्रो रिलेसन कायम गरिरहेको छ, इन्डियाले नेपालसँग त्यस्तै रिलेसन कायम गर्नु पर्यो। तर यहाँनिर के देखिरहेको छ भन्दाखेरि इन्डियाले चाहिँ नेपालसँग त्यस्तो रिलेसन कायम गरेको छैन। पहिला पनि इन्डियाले नाकाबन्दी गर्यो, नेपालले धेरै दुःख पायो, नुन खान पाइनौँ, हामी नेपाली जनताहरूलाई धेरै दुःख कष्ट भोग्नु पर्यो।
हो, त्यो युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने यही देशभक्त कम्युनिस्ट पार्टी हो। सम्माननीय प्रधानमन्त्रीज्यू जसले आफ्नो सम्पत्ति देशको नाउँमा समर्पण गर्नुभएको छ।
त्यतिखेर पनि हामीले नाकाबन्दीतिर त्यतिखेर पनि हामीले धेरै भोग्यौँ। अहिले पनि इन्डियाले लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भन्दै अहिले पनि नेपाललाई सताइरहेको छ। यसको मतलब यो हो कि इन्डियाले नेपाललाई हेप्न खोजेको हो, हामी वीर गोर्खालीका छोराछोरी हौँ भनेर इन्डियाले बिर्स्यो जस्तो छ। I am पोसिबलले त इटसेल्फ इम्पोसिबलले त इटसेल्फ I am possible भन्छ भनेदेखि हामी त वीर गोर्खालीका छोराछोरी हौँ। आएको खण्डमा हामी हाम्रो रगतको खोज्दैनौँ र
झुक्दैनौँ, चुक्दैनौँ, लड्छौँ, देशको सीमा रक्षा गर्छौँ, लुटिएको जमिन भूगोल फिर्ता गर्दै छाड्छौँ, नेपालको भूगोल र इतिहास रक्षा गर्छौँ।
भारतीय विस्तारवाद मुर्दाबाद भन्दै हामी कालापानी पनि पुग्छौँ।
वाह,
समय र संवादका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। ओटिभी जस्तो एउटा जिम्मेवार च्यानलले आफूलाई राष्ट्रियताको मोर्चामा पहरेदारीको भूमिकामा उतारेको छ। तपाईँहरूको यो देशभक्तको आवाजलाई हामी सम्मान गर्छौँ र हाम्रो पनि दरौ खरौ यो भोइसलाई सम्प्रेषण गर्न चाँजो पाँजो मिलाउनु भएकोमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आदरणीय दर्शकवृन्दहरूप्रति आभारी हुँदै हामी बिदा हुन चाहन्छौँ। बहिनीलाई मेरो शुभकामना छ, अगाडि बढ्नुहोस्। धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.
Thank you.